छ।
माले मेरो ब्याग
हेलो दर्शन, नमस्ते, सेवा फेपुला फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो यो नयाँ भिडियोमा। आज फेरि तपाईहरुलाई मैले नयाँ ठाउँको एउटा भिडियो लिएर आएको छु। अहिले चाहिँ हामी सपरिवार भर्जिनिया घुम्न आएको छौँ, भर्जिनिया स्टेट। अनि यो भर्जिनिया आउनुको कारण चाहिँ हामी यहाँ हिन्दू टेम्पल यहाँ ठुलो रहेछ, हामी त्यही टेम्पल घुम्न लागि आएको छौँ। अनि म तपाईँहरूलाई यो टेम्पलको चाहिँ हैन टेम्पल के कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियोबाट देखाउन चाहन्छु है त। हस् ल, यति भन्दै म तपाईँहरूलाई यो भिडियो सुरु गर्न चाहे।
ल मैले मेरो फोन लिन।
ल अब अहिले चाहिँ हाम्रो इन्ट्रेन्स, हामी यहाँ मन्दिर छिरिसकेको छौँ। जाँदाखेरि यस्तो बाटो रहेछ, एकदम राम्रो छ, एकदम सुन्दर। अझ यो लुइङ ल ब्लेस हामी परिवार।
म चढाउने
टिका लगाएर चढाउने एउटै हुन्छ।
हो।
अनि भित्र पस्नु नपस्नु
रेस्टरुम यहाँ रहेछ, जाउँ न रेस्टरुम। रेस्टरुम जाउँ, हातमुखहरू धुउँ होइन।
ठिकै राम्रो देखिरहेको छ।
कहाँ छ रेस्टरुम चाहिँ?
यतै होला हौ।
रेस्टरुमको त ब्यानर
यता यता यताबाट गएको। बिस्तारै।
हाई प्रियान्स, हाई गरिदिनु भाइ छिटो।
के छैन होला, यसो हेरेर।
जस्तो लाग्यो। अब यो चाहिँ हामी अब म चाहिँ तपाईँहरूलाई यहाँ भित्रको दृश्य देखाउन गइरहेको छु। यो चाहिँ हामी अब यहाँबाट यो स्टेयर चढेर माथि जानेछौँ मन्दिरमा। अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई सरर यहाँ बाहिरको देखाइहाल्छु, बाहिरको आउटलुक। बाहिर पनि एकदम राम्रो छ। ठ्याक्कै यो चाहिँ अब कस्तो छ भने नेपालमा कुनै ठुलो मन्दिर घुमे जस्तै नै अनुभव आउँछ, अनुभव हुन्छ। किनभने अब यहाँ हेर्नुहोस् तपाईँले यता आएर यता हेर्नुभयो भने पुरै जङ्गल टाढा काँडा छ होइन। अनि थपक्कै यतापट्टि हेर्नुभयो भने फेरि आहा कति राम्रो मन्दिर छ हेर्नुहोस् त।
टाढा बढी ल्याक्ट पऱ्यो यसलाई, ल्याक्ट भने खेल्छ।
के भयो? ल ल ल ए यो टेम्पलमा चाहिँ भित्र पसेर पूजाहरू गर्नु नपाउने रहेछ। यो चाहिँ नहुने ठाउँ रहेछ, अब पूजा गर्नु नमिल्ने ठाउँ रहेछ।
यसमा चाहिँ सिर्फ के रहेछ भने आयो होइन, अनि आएर चाहिँ त्यहाँभित्र अब इन्ट्रेन्स फीहरू तिऱ्यो होइन, 10 रुपियाँ 12 रुपियाँ अब एडल्टको चिल्ड्रेनको कति कति हुन्छ त्यो तिरेर चाहिँ त्यसमा चाहिँ के रहेछ भने उनीहरूले चाहिँ त्यहाँभित्र लगेर अब त्यति ठुलो पनि होइन मसिनो रहेछ भित्र चाहिँ। अब बाहिरबाट यो बिल्डिङ चाहिँ एकदम ठुलो छ। अनि त्यहाँभित्र गएर चाहिँ के गर्नुपर्दो रहेछ भने अब ग्रुप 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 बनाएर चाहिँ त्यसमा चाहिँ ग्रुप ग्रुप बनाएर चाहिँ भित्र गएपछि त्यहाँ टुर गाइड एकजना हुनुहुँदो रहेछ। उहाँले चाहिँ लगेर चाहिँ अब यो यस्तो हो, यो यस्तो हो भनेर चाहिँ देखाउने सिर्फ त्यति मात्रै रहेछ यहाँ चाहिँ। अब हामीले चाहिँ के सम्झ्यौँ भने अब हामीले चाहिँ अब पूजा होइन यसो अब चढाउने अब यसो पूजाहरू गर्ने मन्दिर खोजेर आएको खास चाहिँ अब यो चाहिँ त्यस्तो खालको होइन रहेछ। सो तपाईँहरूलाई मैले अब ड्रोनबाट पनि देखाएँ होइन, माथिको ड्रोन सट पनि देखाएँ के कस्तो छ भनेर। अनि म तपाईँहरूलाई यो बाहिरको यो दृश्य यसरी देखाउँदैछु। अब आउटलुक्स मात्रै देखाउनु पाएँ यो भिडियोमा। अर्को टेम्पल गएर चाहिँ तपाईँहरूलाई भित्रको पुरा देखाउने छु। ल फाइनल्ली अहिले चाहिँ हामी मन्दिरमा आइपुगेका छौँ। सो अब यहाँ भिडियो खिच्नु दियो भने तपाईँहरूलाई भित्रको देखाउँछु, अब दिएन भने चाहिँ तपाईँहरूलाई भरे म बाहिर आएर यसो बाहिरको अलिअलि भिडियो देखाउने छु।
हात धु, हात धु।
ल उहाँ
दर्शन गर्नु, यसो दर्शन गर्दै
एउटा भाइको नाम भाइले राख्दै जान्छ।
छुवाएर राखिदिनु अझै।
तिमीले राख्दैन। हामी चाहिँ उहाँ एकजना नेपाली दिदी भेट्यौँ, उहाँ झापाकै दिदी हुनुहुन्छ अरे। अनि उहाँ चाहिँ यहीँ मन्दिरमै बस्नुहुँदो रहेछ। उहाँलाई भेटेर चाहिँ अलिक धेरै सहज भयो, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर चाहिँ उहाँले भनिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद।
जगन्नाथ बलदेव सुभद्रा मैले माला बनाउँछु बेलुका बेलुका। यहाँ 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 राख्ने, यहाँ राख्ने,
भाइलाई छुवाएको
भाइलाई छुवाएर राख्ने। दामी दामी भएको छ।
ए देख्नु भयो, ए उहाँ दिदी हुनुहुन्छ झापाको, उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। भाइलाई छुवाइदा हुन्छ।
ल। यहाँ चाहिँ राधा वृन्दावन चन्द्र ब्रिजको भगवान् चाहिँ त्यो चाहिँ दिनै पछि यसरी नै ड्रेसिङ हुन्छ। अब बेलुकाको यो सबै खोलेर अर्को नाइट ड्रेस लगाउँछन्। अनि यहाँ चाहिँ 4 खेप भोग लाग्छ। अनि भगवान् जस्तो साक्षात हुनुहुन्छ नि, त्यो बिहान 4 बजीदेखि नुहाइ धुवाइ गरेर ड्रेसिङ गरेर 4:30 बजी यसरी दर्शन दिनै पछि यो चलि नै रहन्छ वर्षौँ वर्षदेखि।
जिउ गर्नु लाउनै भएन। जिउ गऱ्यो पैसा।
यहाँ राख्नु,
हजुर।
र अब चाहिँ हामी यहाँबाट मन्दिरबाट दर्शन गरेर हामी चाहिँ निक्लिने तर्खरमा छौँ। ल भित्र चाहिँ यस्तो हुन्छ, तपाईँहरू पनि आएर यसो दर्शन गर्न सक्नुहुँदैछ। अब हामी सकेर हामी चाहिँ बाहिर निक्लिँदैछौँ। ल अब हामीले चाहिँ दर्शन गरिसक्यौँ, भित्र पूजा गरिसक्यौँ।
अब हामी चाहिँ
यो नि अलिअलि माछाहरूलाई खुवाइदिनु बाबुको नामले।
ल हुन्छ
लिनु यो चारो लिएर जानु,
ल
जानु।
खै उहाँहरूलाई लिएर जानु सँगै।
उहाँ हुनुहुन्छ।
ए ल हरे कृष्ण, नमस्ते।
ल उहाँ दिदीलाई भेटेर धेरै धेरै
ल हामीलाई पनि हजुरहरूलाई भेटेर धेरै खुसी लाग्यो। आफ्नो नेपालीहरूलाई भेट्दा अर्कै आनन्द होइन, अर्कै खुसी।
हजुर हजुर
बिरानो ठाउँमा होइन।
हजुर, हामीलाई त यो आफै नै नेपालमा बसे जस्तै हुन्छ।
हो नि, अब कहिलेकाहीँ अब यसरी भेटघाट हुँदा त धेरै राम्रो हुन्छ नि।
हजुर हजुर हजुर, धेरै खुसी लाग्यो। ल हरे कृष्ण।
हस् हस् ल हरे कृष्ण।
ल।
ल अब चाहिँ हामी बाहिर निक्ल्यौँ, पापा मामाहरू पर्खिरहनु भएको छ।
त्यो क्या मान्छे दुईजना हिँडेर नेपाली जस्तै देख्यौँ भने नि त्यहीँ रहेछ, यहाँबाट छिर्ने रहेछ,
अनि मैले क्या यहाँको बाटो बनाउँदैछ भने उहाँ
ल अब हामी चाहिँ दर्शन गरेर पाठ पूजा गरिसकेर हामी चाहिँ अब निक्लेर बाहिर आएको छौँ। अब हामी चाहिँ यहाँ माथि कृष्ण भगवान्को मूर्ति अब उहाँ स्ट्याचु छ, उहाँ गएर हामी फोटोसोटो लिने कार्यक्रम गर्छौँ अनि हामी घर जान्छौँ।
नानी
बट उहाँ छ, ऊ बट, ऊ बिग बट।
Daddy, we're gonna feed Matcha.
अह
छर्लङ्गै जिउ पनि हलुङ्गो भएर आयो।
माछा अनि
कति नेपाली हुँदो रहेछ, कति राम्रो गरेर गर्दा आएको थियौँ भने चाहिँ यस्तो पनि बाँध्छ सबैलाई पठाइदिएको नि यति दोरी।
राख्दो रहेछ त नि। त्यहाँ पनि जानु
ऊ त्यहाँ हिँडेर अनि त्यो
गाडी चाहिँ छोडेन।
ओ कृष्ण राधे राधे भन्नु परेन प्रियांश भाइ, राधे राधे भन्नु।
गाडी लिएर यहाँसम्म आउँ भने
एकछिन हिँड्नुपर्छ।
यस्तो रहेछ यहाँ
अब हामी
आउँदै गर्नु अलिकति
चाहिँ बाहिर आएर माथि के अरे
हामी यहाँ कताबाट जानु भनेर सोध्थ्यौँ कि यति त जानु भने माछाहरू के के छ
कृष्णको मूर्ति भएकोमा हामी जाँदैछौँ माथि स्ट्याचु हेर्नको लागि।
भाइको नाममा अरे। त्यहाँनिर स्ट्याचु क्या पानी पोखरीमा
बडो छिर्नु पर्ने रहेछ हामी।
के हो भाइ यो? एलिफेन्ट अरे। प्रिसा उहाँ गएर उयो लगा बेल।
देब्रे हातले पो गरेँ मैले।
Let's go Priyansh, मैले बजाए हुन्छ भाइ।
जहीँ पनि उ गर्दैन त।
माछाहरूलाई हाँसहरूलाई त उहाँदेखि दिनु पर्थेछ।
अँ जाउँ न।
अहिले उहाँ पहिला
ए हेर गलेर नजिक बस्दो रहेछ। आयो भाइ।
त्यो क्या बिचमा बनाउनु न मान्छे मूर्ति।
ल अब फाइनल्ली हामीले यो पछाडिको देखिरहनु भएको छ नि मूर्ति, यहाँ आएर फोटो भिडियो लिइसकेको छौँ। अब यो चाहिँ हाम्रो भनेको अन्तिम भाग। यहाँ धेरै यो मन्दिरहरूमा चाहिँ होइन धेरै भाग भाग, यहाँ गोल्डन टेम्पल रहेछ, अनि यहाँ के अरे प्रार्थना गर्नेदेखि लिएर पाठपूजा गर्ने अर्को एक ठाउँमा रहेछ, अनि यता अब यो मूर्तिहरू यो स्ट्याचुहरू राखेको अर्को ठाउँ रहेछ। यहाँ धेरै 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 रहेछ, घुमेर चाहिँ अब निकै समय लाग्ने रहेछ। हामीले चाहिँ दुई तिनवटा पाठपूजा गरेर अनि यता गोल्डन टेम्पल अनि यता स्ट्याचुहरू भएकोमा आएर चाहिँ हामीले सक्यौँ। अब हामी चाहिँ घर फर्किँदैछौँ। यति भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। Bye bye, see you in the next video.